आज तपाईँहरू यहाँ हाम्रो म्युनिसिपालिटी अफिस, दार्जिलिङ म्युनिसिपालिटी अफिसमा तपाईँहरू आइदिनु भएकोमा प्रेसको साथीभाइहरू सबैलाई एकदमै हाम्रोबाट नमस्कार। यहाँ हाम्रो पासाङ, हामीले मायाले मामा भन्नुहुन्छ, यहाँ सभासद रोबर्ट छेत्रीज्यू, हाम्रो रुबेन प्रधानज्यू सभासद, जितेन हाम्रो सभासद अनि प्रतिम सुब्बा हाम्रो सभासद, हामी सबै यहाँ आएर एक दुईवटा कुरा राख्ने हामी तपाईँहरू माझ। हामी खुसी छौँ। योपालि जुन चाहिँ ऐतिहासिक पल भएको थियो, सधैँ डुवर्स तराईको चिया बगानहरूको बोनसको आफ्नै तरिकाले उनीहरूको मिटिङहरू हुन्थ्यो, मालिकसँग ट्राइपार्टाइट हुन्थ्यो। दार्जिलिङ पहाड चाहिँ फेरि बेग्लै पहाडको जतिवटा छ। अनि योपालि चाहिँ हामीले हाम्रो जुन चाहिँ हिल तराई डुवर्सको युनियन छ, हाम्रो नाम पनि हिल तराई डुवर्स। योपालि चाहिँ हामीले हाम्रो वर्किङ प्रेसिडेन्ट टाइगर राजेश लखडा अनि डिके प्रधान दाजु, डिके गुरुङ दाजु, उहाँहरूको पहलमा दार्जिलिङको डिटिए अनि यहाँ आइटिए मात्रै होइन, तर डुवर्स तराईको सम्पूर्ण मालिकको सङ्गठनहरूमा जलपाइगुडीको दुईटा अफिस, सिलगढीको दुईटा अफिस, हामी जग्गा जग्गा गरेर योपालि भन्यो कि 20% नभए मृत्यु, नभए मृत्यु। कसको मृत्यु? मेरो भनेको थियो। अनि हामी कलकत्तामा बोलाएको थियो यो 7-8 तारिक, 28 तारिक यहाँ एउटा डुवर्स तराईको मालिकहरूसँग एउटा अनलाइन मिटिङमा बोलाएको थियो। अनि बिचमा पार्टीले तय गरेको थियो कि डिटिए अफिसमा चाहिँ म स्वयं चाहिँ त्यहाँ भोक हडताल बस्छु अनि 20% बोनस नभए मृत्यु भनेर यो पहल हामीले उठाएको थियो। अनि सम्पूर्ण जग्गा जग्गामा श्रमिक दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि यही भनेको थिएँ। एकदमै खेलाइची भयो, 4 साल 16%, 19%, दुई किस्ती, हेन तेन। अनि जुन चाहिँ बङ्गाल सरकारले हिजो एउटा सूचना एडभाइजरी भन्छ, लास्ट इयर एडभाइजरी 16%को थियो, मालिकहरूले 16% बाँड्नु बाध्य भयो। अनि यो पालि 20% भन्दाखेरि हामी सबैलाई बधाई दिन चाहन्छौँ। हाम्रो हिल तराई डुवर्स युनियनलाई मात्रै होइन, तर सम्पूर्ण जतिजना युनियनहरूले काम गरिरहेको थियो, पोहोर सालको बोनसको आन्दोलनकारीहरू जतिजना सडकमा निक्ल्यो, स्ट्राइक भयो, धरना प्रदर्शन भयो, सबैको श्रेय हो कि यो पालि 20%। अनि ऐतिहासिक हाम्रो पार्टीको पहल, डुवर्स तराई दार्जिलिङको श्रमिकहरू, गोर्खा, आदिवासी, राजवंशी एक भएर हामीले यो माग गर्दाखेरि हाम्रो पनि कहाँ न कहाँ डिके दाजु राजेश लखडालाई म बधाई दिन चाहन्छु, उहाँको टिमहरूलाई। अनि अहिले पहाडमा धेरै हामी खुसी छौँ। यो एउटा हाम्रो सङ्घर्षमा हामीले एउटा खुड्किलो, तर अन्त भएको छैन। माथिल्लो गाउँले 20% पाउँदाखेरि तल गाउँको सिडर्स, मुन्डाकोठी, तुङसुङ, समरिक पानी, सोम कमान, यो सबै आजको दिनमा सोम कमान होइन, सिङताम कमान होइन, चुङथुङ, यो सबै आजसम्म बन्द छ। अनि उहाँहरू माथिको गाउँले हर्ष मनाउँदा दसैँ तिहार भव्य रूपले मनाउनु सक्दा, भव्य त के भन्नु, त्यस्तो ठुलो बोनसको त्यो पनि हुँदैन, तर पनि बन्द कमानहरूको चाहिँ अन्धकार, उहाँहरूको चाहिँ छोरीहरूलाई नयाँ लुगा फाटा दिनु सक्दैनौँ। म फेरि दोहोऱ्याउनु पर्छ, सत्यता तपाईँहरूकोमा हामीले प्रिन्ट आउट गर्नु अलिकति ढिलो भयो। कोभिडको टाइममा स्पष्ट एडभर्टिजमेन्ट छ जिटिएको, जनताले जति दिन्छ त्यसमा जिटिएले थैथाप गर्छ। सभासद विनय तामाङ दाजुले 1,01,000 दिएकोमा जिटिएले 1,01,000 थप दिन्छ। बिशप हाम्रो स्वामीले कति 1 लाख हो कि 50,000 दिएकोमा थप जिटिएले 1 लाख नभए 50,000। अनि 2 साल अगाडि दसैँको टाइममा हामीले यो गर्दाखेरि जिटिएले जनताकोबाट उठाएको पैसा चाहिँ बाँड्यो, तर जिटिएको थप पैसा जुन चाहिँ हामी सबै सभासदहरू हुन्, त्यो थप पैसा जुन चाहिँ 2 करोड लगभग, त्यो चाहिँ यो पालि यो बन्द कमानहरूमा जिटिएले त्यो जनताकोबाट उठाएको पैसामा थप गर्छु भनेको जुन चाहिँ अनित थापा दाजुले बारम्बार, हाम्रो चिफ एक्जिक्युटिभ ज्यूले बारम्बार त्यस टाइममा होइन यो श्रमिकहरूको भनेर अनि जिटिएले पनि थप गर्छु भनेको त्यो पैसा चाहिँ बाँड्नु पर्यो। त्यो भयो भने चाहिँ सम्पूर्ण श्रमिकहरू बन्द होस्, सुचारू रूपमा चलेको कमानहरू सबै एकत्रित एक परिवार भएर दसैँ तिहार मनाउनु सक्छ भने आइजिजिएफ अनि हिल तराई डुवर्स युनियनको एउटा माग हो। अनि थप के भन्नु चाहन्छु भन्दाखेरि त्यो 2 करोड बाँडेको हामीले आइजिजिएफको युनियनले जितेन सभासदले त्यहाँ गाउँमा गएर पान्दममा बाँडेको हो, अन्य पार्टीहरूले अन्य जग्गामा बाँडेको हो। अनि हामीले चिठी चपेटा लेख्यौँ कि त्यो 2 करोड बाँडेको जुन चाहिँ मार्केटबाट पैसा उठायो भन्नुभयो, त्यो पैसाको आजसम्म 2 साल बित्यो, आजसम्म हिसाब दिएको छैन। जितेन, हिसाब हाम्रो छ, पान्दमको हाम्रो छ भनेको अहिले पनि छ, तर जिटिएले आजसम्म त्यो हिसाब जनताको पैसाको हिसाब दिएको छैन।
हाम्रो छ आफ्नो पैसा।
त्यो पुरानो 2 लाख 2 करोड जनताले दिएको पैसा पनि त्यसको हिसाब बुझाइदिने भन्नेमा हामी विनम्र आग्रह गर्छौँ। अनि योपालि बन्द कमानहरूमा जुन चाहिँ हाम्रो जिटिए चिफ त्यति बेला वर्तमान उहाँ पनि उहाँ जिटिएमै हुनुहुन्थ्यो, उहाँको वचन चाहिँ जनताले अनि बन्द कमानले चाहिँ होइन, जिटिए चिफको वचन चाहिँ पक्का लागू हुनेछ भनेर त्यो बाँडिदियो भने हामी खुसी हुन्छौँ। सो म तपाईँहरूलाई त्यही भन्छु, गभर्मेन्ट एडभाइजरी हो। अब जति एउटा कमान छ जुन चाहिँ सुचारू रूपमा चल्दैछ, तपाईँहरूले योपालि गभर्मेन्टको एडभाइजरी जुन चाहिँ 16% लास्ट इयर थियो, योपालि 20% छ। यसमा चाहिँ ज्यादा एडभाइजरीमा 15 तारिकसम्म दिनु भनेको छ। यो 2 किस्तीको कुरा आउँदैन, यो 3 किस्तीको कुरा आउँदैन। योपालि हाम्रो श्रमिकहरू सुचारू रूपमा खुसीसँग उहाँहरूको दसैँ तिहार मनाउनु पाओस् भन्दै अन्तमा सबै युनियनहरू, सबै आन्दोलनकारीहरू होइन, सबैलाई हाम्रो आइजिजिएफबाट धन्यवाद।
तपाईँलाई एउटा प्रश्न राख्नु पऱ्यो, गभर्मेन्टको पक्षबाट जुन नोटिफिकेसन आएको छ,
नोटिफिकेसन होइन, एडभाइजरी।
एडभाइजरी आए पश्चात जुन प्रकारको कमानमा खुसी त भइरहेछ, तर यति बेला के भइरहेको छ भने तपाईँको पार्टी आइजिजिएफ गोर्खा जनमुक्ति मोर्चाले आफ्नो आफ्नो प्रकारले श्रेय लिइराखेको छ। यति बेला जनता चाहिँ अन्यलमा छ क्या, कसले चाहिँ गरेको हो?
होइन, त्यो इम्पोर्टेन्ट होइन।
त्यो चाहिँ के यसमा के छ तपाईँको?
श्रेय लिने ठुलो काम होइन नि, श्रेय लिने ठुलो काम होइन, होइन, तर जनताको काम भयो। हाम्रोबाट त मैले तपाईँहरूलाई भनिहालेँ त, सबै युनियनहरूलाई, सबै पोहोर सालको आन्दोलनकारीहरू, जुनै पार्टी जुनै क्षेत्र होइन, हामी जाति भन्ने बित्तिकै, श्रमिक भन्ने बित्तिकै पार्टीमा छुट्याउँदैनौँ। तर हाम्रो पनि एउटा रोल थियो होला कि इतिहासमा नभएको कि डुवर्स तराई र पहाड एउटा युनियनको अन्डरमा मालिकहरूकोमा अफिस दफ्तर दफ्तर गएर हामीले गरेको, हाम्रो पनि कता न कता अलिकति भए पनि then छ होला। अनि गोजामुमो होस्, बिजिपिएम होस्, अन्य होइन, लास्ट इयरको बोनसको टाइममा बिमारी भएको, हाई ब्लड प्रेसरहरू भएकोहरूलाई पनि एकदमै हाम्रोबाट श्रेय हो नि, उहाँहरूले पनि खटिदिएको छ। अन्तमा बिमारी भयो ज्यादा खटेर, सबैलाई श्रेय होइन, यहाँ छुट्याउने होइन। तर बन्द कमानहरूको बोनस चाहिँ त्यो जनताको उठाएको पैसामा जिटिएले थैथाप गर्ने पैसा चाहिँ त्यो थैथाप गर्ने चाहिँ बन्द कमानहरूमा बाँडिदिनु भयो भने हामी एकदमै हृदयबाट धन्यवादी हुन्छौँ।
यति बेला कमानको जनताहरू चाहिँ के छ भन्दा चाहिँ 20% चाहिँ उहिलेदेखि चल्दै आएको हो, 8-10 वर्ष भइसक्यो 20%। तर अहिलेको जुन महँगाइ छ त्यो महँगाइ धेरै बढ्यो नि त, त्यसले कारणले गर्दा अहिले पनि 2000 अहिलेको 25मा पनि 20%, 26मा पनि 20% हो कि तपाईँको तर्फबाट, पार्टीको तर्फबाट के पहल हुन्छ योमाथि?
हेर्नुहोस्, यो तपाईँले सोधिहाल्नु भयो होइन, श्रमिकको लागि हामीले एक्टिङ गर्छ कि भोट गर्छ कि, आजसम्म भोट त जितेको छैन। अजय एडवर्ड्स अनि उहाँको पार्टीले त आजसम्म भोट जितेको छैन। तर पनि हामी श्रमिक भनेर किन त्यो भोट ब्याङ्क भनेर आज हाम्रो काम बजारमा ज्यादा नभएर कमान बस्तीमा किन हुँदैछ? हाम्रो वार्डमा, उहाँहरूको वार्डमा काम गरेन भनेर, उहाँहरूको एरियामा काम नगरेन भनेर लान्छन्। तर यहाँभन्दा दुःख, 7 महिना काला पानी, स्कुलेहरू नजानु। हिजो मात्रै खरसाङमा सिङ्गेलको तलपट्टि एउटा ब्रिज जहाँ चाहिँ 7 महिना उनीहरू वञ्चित हुन्थ्यो, बाटै छैन, रासिन पनि छैन। त्यो जग्गाहरूमा अब एकजनाको पैसाले सबै गर्नु क्षमता छैन। यहाँ गर्ने काम म्युनिसिपालिटी जसले चाहिँ रातारात जनताको भोटलाई पन्छाएर उहाँहरूको दायित्व हो होइन। सो म के भन्नु चाहन्छु भन्दाखेरि तपाईँले प्रश्न गर्यो, अब दसैँको पछि सुन्नुहोस् है, दसैँको पछि मिनिमम वेज सिक्किममा 500 रुपियाँ छ। त्यही श्रमिकहरूले सिक्किममा चामल चाहिँ यहाँभन्दा महँगाइ हो, त्यहाँको स्कुलेहरू यहाँभन्दा महँगोमा पढ्नुपर्छ। त्यहाँ चाहिँ 500, टिस्टा उता 500, यहाँ चाहिँ 220। बोनस 20%देखि माथि सरकारको अधीनमा छैन, 20% हो म्याक्सिमम बोनस, 30-40 सरकारले त्यसको एक्ट अहिलेसम्म जारी गरेको छैन। तर भोलिको दिनमा आज 5000 लगभग पाउँदैछ, लगभग 5000 श्रमिकहरूले। भोलिको मिनिमम वेज सोचौँ हामी 500 रुपियाँ बनाउनु सक्षम भयो भने त्यो भोलिको 5000 भोलि गएर 12, 13, 14 हजार हुँदा त्यसको 20% चाहिँ भोलिको दिनमा रकम ज्यादा हुन्छ। हाइकोर्टमा मिनिमम वेज लागू हुनुपर्छ, यो कन्स्टिट्युसनले बताएको चिज हो। कन्स्टिट्युसनमा, भारतको संविधानमा भाइहरूले भन्दै थियो नि गणतन्त्र दिवस मनायो भनेर, हाम्रो कन्स्टिट्युसनमा होइन, अब कुन चाहिँ दिवस मनायो होइन, तर कन्स्टिट्युसनमा चाहिँ स्पष्ट लेखेको छ right to live with dignity। 220मा हाम्रो जीवन चल्दैन भनिरहेको छौँ। अनि यसमा हाई कोर्टले पनि गुडरिक एन्ड सन्स र गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा 5 साल अगाडि हाई कोर्टले भनेको थियो मिनिमम वेजको कन्स्टिट्युट गरेर मिनिमम वेज लागू गर। त्यो अर्डरलाई पनि आजको दिनमा सरकारले, बङ्गाल सरकारले सुनवाई गरेको छैन। 5 साल बित्यो मिनिमम वेज कन्स्टिट्युट गर्नु भनेर। यो हाई कोर्टको अर्डरलाई सुनवाई नहुँदाखेरि हामी डुवर्सबाट, तराईबाट राजवंशी, गोर्खा, आदिवासी 100 जना गएर हाई कोर्टमा दसैँ तिहार मनाइसकेर यो मिनिमम वेजको लडाइँ सरकार विरोध हामी थाल्छौँ। अनि त्यसमा तपाईँको प्रश्नमा जुन चाहिँ हामीले मिनिमम वेज बढाउनु सक्यो, 220देखि 500 बढाउनु सक्यो भने 20% बोनस पनि त्यसरी नै डबल भएर जान्छ। यही हो यो तपाईँको प्रश्नको उत्तर।
2024-25लाई लिएर त बङ्गाल सरकारले एडभाइजरी जारी गरिसकिएको छ है, तर 23-24को भनेको रहल 4% माथि चाहिँ न बङ्गाल सरकारले न युनियनले यो माथि चाहिँ कुनै तर्कै हुन सकेन, यसलाई टुङ्गै लाग्न सकेन नि।
4%को हामीले जहाँ जहाँ गयौँ, हामी 20% प्लस लास्ट इयर्स 2024-25को, होइन, 23-24को 4%को माग गरिरहेको छौँ। आज त्यसमा सुनवाई भएको छैनौँ। लास्टमा लेबर मिनिस्ट्रीबाट लेबर मन्त्री स्वयंले भनेको थियो, 4%को पनि हामी दसैँ तिहार, पोहोर सालको दसैँ तिहार पछि हामी कुरा गर्छौँ, यसको मिटिङ राख्छौँ भनेको थियो। एउटा मिटिङ, दुईवटा मिटिङ गर्यो, तर मालिक पक्ष आएन, उनीहरूको सहभागी नै भएन, मन्त्रीले बोलाउँदा पनि आएन, मिटिङ भएन। त्यसकारण यसको माग हाम्रो जारी नै छ। अनि हामी विश्वास गर्छौँ, यो 4% पनि त्यसै भुलेर जाँदैन भनेर।
यो बङ्गाल सरकारले अहिले जुन एडभाइजरी जारी गरेर यो 20% अहिले दिने, एकै किस्तामा दिने भन्ने जुन निर्णय लिइरहेको छ नि, यो कतै 2026को पूर्व तयारी हो कि भन्ने?
2026को तयारीमा एउटा यसमा सत्यता पनि छ होला। पहाडलाई माया गरेर होइन होला यो एडभाइजरी, पहाडको जनतालाई मात्रै माया गरेर होइन, किनभने हामीले त्यो माया दिएको छैनौँ। पटक पटक जातिलाई अतिक्रमण, यो क्षेत्रलाई अतिक्रमण गर्ने बयानबाजीहरू आइरहेको हुन्छ पटक पटक। तर योपालि डुवर्स, तराई इत्यादिमा त्यहाँको बगानहरू ज्यादा मात्रामा छ, उहाँलाई माया गरेर गरेको होला। खेर होइन, आज हामी यो बोनसको लागि हामी धन्यवादी छौँ। आउँदो बोनसमा कुन चाहिँ सरकार हुन्छ, पहाडमा यही भ्रष्ट नेताहरू हुन्छ कि अन्य हुन्छ, त्यो नेक्स्ट इयरको लागि हामी तयार बस्नुपर्छ। तर तपाईँलाई यो प्रश्न चाहिँ के हो भन्दाखेरि मिनिमम वेजेस, यो कन्स्टिट्युसनको right, the right to live with dignity, होइन, यो चाहिँ यहाँ पहाडमा एकदमै दबाउ भइरहेछ। यसको लागि ज्यान प्राण, यसको लागि कचहरी होस्, सडक होस्, यसको लागि हामी आवाज उठाउनेछौँ।
हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा जनसभाबाट चाहिँ एउटा, ए सरी, इन्डोर मिटिङबाट चाहिँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सब डिभिजनका अध्यक्ष आलोक कान्तामणि थुलुङले सोझै तपाईँमाथि नै एउटा नाम नलिकन तपाईँको माथि एउटा व्यङ्ग्य कस्दै तपाईँमाथि धेरैवटा आरोपहरू लगाइरहेको छ नि, यसलाई के?
होइन, मैले त सुनेन, तर फ्रस्ट्रेसन चाहिँ भइरहेछ त्यो पार्टीमा, त्यो अन्य नेताहरूमा भित्रै उनीहरूको द्वन्द्व चलिरहेको छ। यो त हामीलाई अहिले सार्वजनिक होइन, पहिल्यै भएको। एउटा हाम्रो भाइ, जो मेरो प्रिय भाइ नै भन्छु, ब्लोनको उदेशमा पनि भाइरल भएको थियो, अनित दाजुलाई भेट्दाखेरि ए यो मान्छे हुँदैन, त्यो मान्छे हुँदैन भनेर। आज पनि भित्र उहाँहरूको द्वन्द्व भइरहेछ। अनि फ्रस्ट्रेसनमा बोलेकोहरूलाई जे गरेको, हाम्रो त्यसमा टिका टिप्पणी गर्नु छैन। उहाँहरूले आफ्नो काम गरिरहोस्, हामी हाम्रो काम गरिरहेछौँ।
अनि एडवर्ड फाउन्डेसन चाहिँ, जुन एडवर्ड फाउन्डेसनमा आएको जति पनि सङ्ग्रहहरू छ, यो चाहिँ बाहिरबाट डोनेसनले नै चलिरहेको छ। एडवर्ड फाउन्डेसनले यो चाहिँ मेरो व्यक्तिगत यो फन्ड होइन, उहाँले मेरो व्यक्तिगत हिसाबले चलाइरहेको, मेरो व्यक्तिगत हिसाबले म चलाउन सक्छु भन्ने जुन बयानमाथि कटाक्ष गरिरहेको थियो नि।
फ्रस्ट्रेसन हो, फ्रस्ट्रेसन। अब उहाँले सोच्नु सक्दैन होइन, एउटा परिवारले सालमा 2 करोड, 3 करोड, 4 करोड होइन जनताको सेवामा चलाउने क्षमता अनि चलाउने माया होइन हाम्रोमा छैन। किनभने जसको आँखामा होइन पहेँलो छ होइन, जसले चाहिँ पहेँलो त्यो बिमारी भन्छ नि, के भन्छ बिमारी, जसको जन्डिस छ नि सबैलाई पहेँलो देख्छ, जसको चाहिँ बहुतले बिल्डिङ छ नि, कसरी बनाए, इन्कम कहाँ हो, के छ उहाँको इन्कम, होइन? जो कमिसन मात्रै गरेर काम गर्छ नि, उहाँले सबैलाई त्यस्तै सोध्छ, होइन? उहाँलाई सही सद्बुद्धि दियोस् कि संसारमा यस्तो परिवार, यस्तो मान्छेहरू पनि छ जहाँ चाहिँ आफ्नो व्यक्तिगत, अनि म यो धेरैचोटि मैले भनिसकेको छु, 1 रुपियाँ एडवर्ड्स फाउन्डेसनलाई बाहिरबाट भित्रबाट बिजनेसम्यानले, साथीभाइले दिएको छ भने, होइन, त्यसको प्रमाण छ भने, उसले भन्दैछ नि 2 करोड, 2, योपालि 5 करोड हुँदैछ। 5 करोड कहाँबाट आउँदैछ? को हो डोनर? एउटै डोनर हो। को हो? ग्लेनेरिज डोनर एकजना, बिल्डिङ ए ब्रिज बाटो, होइन? अनि उहाँलाई यस्तो टिका टिप्पणी गर्नु सुहाउँदैन। स्तर, होइन, एकदमै स्तरको कुरा गर्छ नि, होइन, स्तर उहाँले घटाउँदैछ। उहाँलाई चाहिँ नि यसो टकटकाउनुपर्छ, टकटकाउनु, उहाँको फ्रस्ट्रेसन नि टकटकाउनुपर्छ। त्यो फ्रस्ट्रेसन बोलेको होइन, भन्नु के छैन। हाई ब्लड प्रेसर हुन्छ भाइ, होइन, नसा चुडिन्छ, यस्तो निन्द्रा लाग्दैन, होइन? अर्काको सम्पत्तिमा आँखा गाड्नु हुँदैन, अर्काको, होइन, गाडी किनौँ कि सेकेन्ड ह्यान्ड किनौँ कि फर्स्ट ह्यान्ड किनौँ कि, होइन, जनतालाई सेवा गरौँ कि।
तर तपाईँको निजी सम्पत्तिमाथि पनि उहाँले टिका टिप्पणीहरू गरिरहेको थिए।
होइन, माने एउटै शब्द छ उहाँलाई, तपाईँले सोधेको सोधेको, उहाँ खास गरी फ्याक्टर होइन, उसकै पार्टीभित्र पनि फ्याक्टर होइन कि, तपाईँले सोधेको सोधेकै छ। त्यस कारण आरिसे फ्रस्ट्रेटेड भाइलाई म अरू के भन्नु, आरिसे होइन, आरिसे अर्काको सम्पत्ति, त्यो घरमा के पाक्दैछ, सिन्की कि के पाक्दैछ भनेर त्यो चुहाइरहन्छ नि, गाउँ गाउँतिर हुन्छ नि त्यस्तो आन्टीहरू, आन्टीहरू हुन्छ नि गाउँमा आन्टी, ए त्यहाँ को आउँदैछ को जाँदैछ त्यो घर, त्यो खाले आरिसे बेहोरा त्यो भाइले नगरेको राम्रो, होइन? नभए निन्द्रा लाग्दैन, आरिस भए निन्द्रा लाग्दैन, रिस उठ्छ, नसा पड्किन्छ। हाम्रो लागि त्यो भाइ फ्याक्टरै होइन हौ, फ्याक्टर होइन। उहाँलाई ज्यादा म भन्नु पनि चाहदिनँ, तपाईँले सोधेको सोधेकै छ। हाम्रो भरत भाइ नि उहाँभन्दा त कति आमामामा कति इमान्दार, सिपिएमको ब्याकग्राउन्ड भएको मान्छेहरू, कम्युनिस्ट, आमा पनि कम्युनिस्ट, के छैन, घर आज पनि झोपडी जस्तो छ, तर जनताको लागि काम गर्दैछ। यस्तो नेताहरू, रितेश पोर्थेल जस्तो चेयरम्यान फर्स्ट डेमै यो पानीको 2 करोड अफर गरेको, त्यो परिवारको के कुरा गर्नु, सार्वजनिक भएको होइन त्यहाँ। 2 लाख रुपियाँ मैले पानीको पैसा दिएको छु भनेर उहाँकै परिवारलाई भनेको, अङ्कित गरेको सुन्नुभयो होइन? अनि पानी जस्तो एउटा पवित्र चिज कुल देवतामा पनि राख्ने, ब्याप्टिजममा पनि चलाउने, बुद्धिस्टमा पनि चलाउनेमा पनि 2-2 लाख रुपियाँ यहाँ दार्जिलिङ बजारमा खाँदैछ। यहाँको मासु दोकान, यहाँको अगाडिको उतेसमा होइन कमिसन बिक्री गरिसक्यो। हाम्रो भाइ बहिनीहरू बेरोजगारको कति हामीले यहाँ भनेको थियो कमिसनरहरूले, यो म्युनिसिपालिटीको उयोहरू चाहिँ हाम्रो एन्टरप्रेनरहरू, हाम्रो भिलेज सुपर मार्केटहरू, त्यहाँको इस्कुस, गुन्द्रुक, डल्ले खोर्सानी सुपर मार्केट, रुरल सुपर मार्केटको लागि जग्गा राखिदिनु भनेको कहाँ सुन्छ? बल्ले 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 बल्ले, ज्यादा छैन, 6 महिना छ, 6 महिना एमएलए इलेक्सन 6 महिना छ। उनीहरू आज जागिरहेको छ। एक साइडमा दामी खाले चिम्टाले उ त्यो उठाउँदैछ, मैला उठाउँदैछ, अर्को चाहिँ रातारात अर्को समूहले चाहिँ रातारात दार्जिलिङ लुट्दैछ, जनता कन्फ्युज बनाउँदैछ, राम्रो गरेको कि नराम्रो, तातो चिसो, यो सबै षड्यन्त्रहरू दार्जिलिङ बजार, म्युनिसिपालिटी अनि पहाडले देखिरहेको छ। होइन, आज हामी छ्याङछ्याङ्गे पुल गयो, यहाँ समाजहरूसँग कुरा गरेर मैले फेसबुकमा हामी छ्याङछ्याङ्गे पुलको भिक्टोरिया फल्स बनाउँछ, उनीहरू पनि त्यहाँ पुग्यो। अनि इन्जिनियरहरू ल्याउँदैछ, एकदमै हामी त थप्पडी मारेर बधाई दिइरहेछ। यो हो नि, बिक्री मात्रै गर्नु होइन, कुन चाहिँ जग्गा खाली छ त्यहाँ ओगट्नु मात्रै होइन, त्यो सुपर मार्केटको त्यो इलेक्ट्रिक त्यहाँ मिटर राख्ने त्यो सबै निकालेर त्यहाँ को मरवाडी दोकानको नाम के हो भाइ? आत्मारामलाई बिक्री गरेको, आत्मारामलाई बिक्री गरेर 10 लाख रुपियाँ घुस दिएको छ भन्ने कुराहरू हामी सुन्दैछौँ। कसलाई दियो आत्मारामले? कसलाई दियो आत्मारामले? यो सबै चिजहरूबाट टाढो गरेर छ्याङछ्याङ्गे पुल चाहिँ दह्रो बलियो बनाइदिने। अनि त्यो बनाइदिएन भने चाहिँ हामी हेरिरहेको छौँ, त्यो बनाइदिएन भने चाहिँ हामी बनाउनु थाल्यो, हाम्रो आर्किटेक्ट हाम्रो इन्जिनियर बनाउनु थाल्यो भने त्यहाँ बाधा पनि नगर्ने, किनभने तपाईँहरूको दायित्व हो। तपाईँहरूले भोट चोरी गरेर लानु भएको तपाईँहरूको दायित्व हो, तपाईँहरूले बनाइदिनुहोस्, नत्र भने अजय एडवर्ड्सको समूह गाउँलेहरू मिलेर इन्जिनियरहरू मिलेर त्यो हामी बनाउँछौँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न, जस्तो अब तपाईँले सुरुमै भनिराख्नु भएको थियो नि है, यो जुन चाहिँ 2023 अनि 24-25को जुन यो बोनसलाई लिएर चाहिँ सरकारबाट एउटा एडभाइजरी जारी गरिसकेको छ। बन्द चाय बगानको लागि चाहिँ यो COVID relief fund, chairman relief फन्डबाट चाहिँ वितरण गर्नु, तर यो यदि उहाँहरूले यो माथि उहाँहरूले काम गरेन भने चाहिँ के रहन्छ तपाईँहरू?
पानी देऊ न। होइन, यो मैले हेर, मैले झुट्टा युनियनको हिल तराई डुवर्सको प्रेसिडेन्टलाई मैले कुरा गरेको छु होइन कि यो बन्द बगानमा चाहिँ यो कोभिडमा उठाएको पैसा, जनताको पैसा बाँड्यो भन्दैछ, त्यसको पनि हिसाब किताब छैन। मार्केटबाट 2 करोड उठाउने व्यक्तिहरू कस्तो होला हौ, होइन, त्यसको पनि हिसाब किताब छैन। अनि जिटिएले थप गर्ने कुरा छ। अब यो गरेन भने स्पष्ट हुन्छ उहाँहरूको चिया श्रमिकहरूको माथि चाहिँ कतिको माया अनि कतिको देखावटी। किन बङ्गाल सरकारकोमा गएर मन्त्रीलाई भेटेर चिठी बुझाउनु अर्कै कुरा हो, त्यो उहाँहरूको बङ्गाल सरकारको हातमा छ। तर 2 करोड जुन चाहिँ जिटिएले दिन्छु भनेको मैले यहाँ झुटा भनेको होइन, यो यसको प्रमाणहरू तपाईँहरूमाथि पनि छ, हाम्रोमा पनि छ। एउटा सिग्नेचर हो, my God, एउटा सिग्नेचर हाम्रो मान्छेलाई गर्नु भने एउटा सिग्नेचर हो। त्यो एउटा सिग्नेचर समान गर्नु सकेन भने श्रमिकहरूले उहाँमाथि के विश्वास गर्नु? कि इलेक्सनको अगाडि त्यहाँ फेरि डिएम अफिसमा थाल ठटाउनु लान्छ कि होइन? एउटा सिग्नेचर आफ्नो हातमा, आफ्नो द्वारामा छ। बङ्गाल सरकारलाई गरेर चिठी चपेटा गरेको त्यो उहाँहरूको हातमा हो। आफ्नो जुन चाहिँ वचन दिएको छ 2 करोड उठ्यो भने 2 करोड थपिदिन्छु, त्यो थपिदिन्छु भनेको चाहिँ जिटिएले गर्नु पर्यो। तर श्रमिकहरू जो चाहिँ बन्द बगानमा होइन, तपाईँले मुखरबिन्दबाट तपाईँले भनेको यो श्रमिकको पैसा हो, एउटा सिग्नेचर हो। मेरो हातमा भए त यस्तो त कति सिग्नेचर गर्थे गर्थे, तुरिसकेको पनि हुन्थ्यो होला। श्रमिकहरूको हितमा हाम्रो त्यही अनुरोध छ होइन। अनि म डिके दाजुसँग कुरा गर्छु, हिल तराई डुवर्सको हाम्रो एसोसिएसनकोमा यसमा काम गर्नु भनेर है। ल, धन्यवाद।